होल्डिङ पनि देख्न सक्नुहुन्छ 10,16,000 क्रस गरिसकेको छ। बिस्तारै मार्केट रिकभरी हुँदै गर्दाखेरि मेरो होल्डिङ पनि राम्रो हुँदै गइरहेको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ, प्रगति गरौँ, यही उद्देश्यका साथ आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको डेट रहेको छ 1 अगस्त 2026 र यो अपडेट रहनेछ 31 जुलाई 2026 को। देख्न सक्नुहुन्छ गाइज, अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। यहाँनिर इक्विटीमा 95.32% को एलोकेसन रहेको छ। त्यसै गरी डेप्टमा 4.69% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ लार्ज क्यापमा 63.15% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.21% को एलोकेसन रहेको छ, त्यसै गरी स्मल क्यापमा 9.63% को एलोकेसन रहेको छ। सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health care अनि अदर सेक्टर्स। बाँकी स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, श्रीराम ट्रान्सपोर्ट टपमा रहेको छ भने followed by Cummins India Limited, Multi Commodity Exchange, BSE Limited, Hindalco Industry, यसरी टप 5 कम्पनी देख्न सक्नुहुन्छ। यसरी स्टक कन्सन्ट्रेसनको टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो वा डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 37.84% को एलोकेसन रहेको छ, त्यसै गरी पेसिभ फन्डमा 62.16% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा जे जति पनि allocation, active versus passive split सेक्सनमा जे जति पनि अमाउन्टको एलोकेसन रहेको छ देख्न सक्नुहुन्छ। यसरी मार्क गरेर मैले हजुरहरूलाई देखाइरहेको छु। बाँकी भिडियोमा अगाडि बढ्नुभन्दा पहिला म आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27 अफ जुलाई 2022बाट इन्भेस्टमेन्ट सुरु गरेको हो। यहाँनिर मार्केटमा मेरो अमाउन्ट अलिकति बढी मतलब देखिएको छ यहाँनिर, जुन चाहिँ 12,29,000 पुगेको थियो। त्यति बेला मैले चाहिँ अलिकति सेल गरेर फेरि इन्भेस्टमेन्ट गरेको थिएँ र अलिकति पैसा बुक पनि गरेको थिएँ, किनकि मैले कसैलाई तिर्नुपर्ने थियो। त्यो तिरेपछि फेरि बिस्तारै मेरो पोर्टफोलियो बढ्दै गइरहेको छ। बाँकी वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 13,357 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 1.33% हुन आउँछ। होल्डिङ पनि देख्न सक्नुहुन्छ 10,16,000 क्रस गरिसकेको छ। बिस्तारै मार्केट रिकभरी हुँदै गर्दाखेरि मेरो होल्डिङ पनि राम्रो हुँदै गइरहेको छ। भने टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 36,694 रुपिसको पोजिटिभ रिटर्न रहेको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 3.74% हुन आउँछ। यो 3.74% चाहिँ एकदम कम नै हो, तर यसलाई पर्सेन्टेजमा भन्दा पनि एक्सआइआरआरमा हेर्नुपर्ने हुन्छ 7.3%, जुन चाहिँ हाम्रो एफडी अथवा फिक्स्ड डिपोजिटले दिने पर्सेन्टेज भन्दा चाहिँ केही राम्रो हो, तर यो अझै राम्रो हुन्छ, तपाईँहरू हेर्दै जानुहोला। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,80,000 अलमोस्ट इन्भेस्टमेन्ट भइसकेको छ। मेरो ठुलै रकम इन्भेस्टमेन्ट भइसकेको छ। म यो म्युचुअल फन्डमा चाहिँ टोटल रिटर्न चाहिँ एकदम राम्रो भइरहने छैन, किनकि म यसलाई ट्याक्स हार्भेस्ट भन्छन्, जुन चाहिँ 1,25,000 रुपियाँ प्रत्येक वर्ष तपाईँले मुनाफा कमाउनुहुन्छ अथवा लङ टर्म क्यापिटल गेन गर्नुहुन्छ भने 1,25,000 सम्मको चाहिँ 1 रुपियाँ पनि ट्याक्स तिर्नु पर्दैन इन्डियाको ट्याक्स रुल रेगुलेसन अनुसार। त्यसै कारणले म यदि भएसम्म 1,25,000को प्रफिट प्रत्येक वर्ष निकालेर जुन दिन निकाल्यो त्यो दिन नै जुन फन्डबाट निकालेको त्यो फन्डमै लगाउनेछु, जसको कारणले मलाई के फाइदा हुनेछ भने अन्तिममा मलाई धेरै क्यापिटल गेन तिर्नु पर्दैन। जति बेला मेरो टार्गेट पुरा हुन्छ, मेरो टार्गेट भनेको 1 करोड हो, जब 1 करोड टार्गेट पुरा हुन्छ त्यति बेला चाहिँ मैले धेरै पैसा तिर्नु पर्दैन। त्यसको लागि चाहिँ मैले त्यो तरिका अपनाउने छु। भने मेरो 10 लाखको पोर्टफोलियोमा मैले जम्मा दुईवटा म्युचुअल फन्डमा मात्र इन्भेस्टमेन्ट गरेको छु, देख्न सक्नुहुन्छ। यहाँभन्दा तल कुनै पनि अरू कुनै पनि म्युचुअल फन्ड कम्पनीमा मैले इन्भेस्टमेन्ट गरेको छैन। यो चाहिँ मलाई दुईवटा मात्रै ठिक लाग्यो।
अथवा भनौँ मैले सानो पोर्टफोलियो धेरै गन्जागोल नबनाउने किसिमले बनाउन खोजेको हो, जसमा चाहिँ पहिलो कम्पनीको नाम रहेको छ Nippon India Nifty 500 momentum 50 index fund हो। जसको अर्थ भनेको के हुन्छ भने जति पनि इन्डियामा रहेका 500वटा कम्पनी मध्येमा 50वटा जुन कम्पनीहरू एकदम अगाडि बढिरहेको छ अथवा धेरै नाफा दिइरहेको छ त्यो 50वटा कम्पनी छानेर त्यसमा चाहिँ लगानी गर्ने काम गर्छ। यो म्युचुअल फन्डको खासियत चाहिँ त्यो हो भने दोस्रो फन्डको नाम हो Parag Parikh flexi cap fund direct growth भनेको छ। यो भनेको कस्तो फन्ड हो भने तपाईँले इन्डियामा रहेका लार्ज क्याप, मिड क्याप र स्मल क्याप तिनवटै सेक्टरमा चाहिँ यसले लगानी गर्न सक्छ। जसको कारणले के फाइदा हुन्छ भने तपाईँलाई जब मार्केट एकदम डाउन हुने टाइममा चाहिँ यसले लार्ज क्यापमा लगानी बढी गर्छ। जब मार्केट रिबाउन्स गर्छ भन्छन्, कन्सलिडेसन पिरियड सकिएर जब मार्केट चढ्न थाल्छ, मार्केटको बुलिस मुभमेन्ट आउँछ, तब चाहिँ यसले स्मल क्यापमा बढी लगानी गर्न सक्छ। यसलाई चाहिँ छुट हुन्छ जता पनि लगानी गर्न। यसका घाटाहरू पनि हुन सक्छन्, तर राम्रो फन्ड हाउस अथवा राम्रो एएमसी म्यानेजर राम्रो भयो भने चाहिँ नाफा बढी हुने भएको कारणले मैले यसमा लगानी गरेको हो। अनि यो एउटा यस्तो फन्ड हो इन्डियाको जसले चाहिँ अमेरिकाका टेक कम्पनीहरूमा पनि लगानी गरेको छ। त्यो दोहोरो फाइदा हुने भएको कारणले मैले दुईवटा राम्रा राम्रा कम्पनी चुज गर्ने कोसिस गरेको हो। तर लङ टर्ममा के हुन्छ हेर्दै जाउँ भने यहाँनिर करेन्ट एन्ड इन्भेस्टेड भन्ने सेक्सन देखाएको छ। यहाँनिर यसमा के हो भने जुन चाहिँ ब्ल्याकमा रहेको अमाउन्ट छ त्यो चाहिँ मेरो इन्भेस्टेड अमाउन्ट हो, जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो चाहिँ करेन्ट मार्केट प्राइस हो। माथि त्यो टाइटलले पनि चिन्नुहुन्छ करेन्ट र इन्भेस्टेड भनेर लेखेको छ। ब्ल्याकमा रहेको इन्भेस्टेड अमाउन्ट, जुन चाहिँ ग्रिनमा रहेको छ त्यो चाहिँ करेन्ट मार्केट प्राइस हो। अझै यसमा अर्को एउटा कमन चिज के छ भने जस्तो इन्भेस्टेडलाई यसले के गरेको छ कोस्टमा राखेको छ भने यहाँ जुन ब्ल्याकमा अमाउन्ट रहेको छ त्यसमा पनि कोस्ट बनाएको छ। यसको अर्थ सेम, कन्फ्युज नहोस् भनेर बनाएको। रिटर्न देख्न सक्नुहुन्छ गाइज, फर्स्ट फन्डमा 12,004 रुपिसको पोजिटिभ रिटर्न रहेको छ। एकदम कम नै हो, जुन चाहिँ पर्सेन्टेजमा हेरेर थाहा पाइसक्नु भएको छ, जम्मा 1.94% भएको छ। त्यसै गरी सेकेन्ड फन्डमा चाहिँ 24,689 रुपिसको रिटर्न रहेको छ, जुन पनि यति राम्रो त होइन, तर पनि 6.86% को रिटर्न रहेको छ, लगभग एफडीको बराबर नै हो। यो चाहिँ खासै राम्रो होइन। तर मार्केट के छ भन्दाखेरि यो अहिले मिडल इस्टको लडाइँ र इन्डियाका विभिन्न कारण साथसाथमा ट्रम्पले बेला बेलामा इन्डियामा लगाउने टेरिफको कारणले गर्दाखेरि मार्केटमा यस्तो असर परेको हो। यो बिस्तारै ठिक हुन्छ। हामीलाई त जति मार्केट सस्तो भयो उति फाइदा। अहिले त हाम्रो इन्भेस्टमेन्ट गर्नेको टाइम हो। मेरो 1 करोड पुग्ने हो भनेपछि बल्ल मैले 10% इन्भेस्टमेन्ट गरेको छु भनेपछि 90% इन्भेस्टमेन्ट गर्न बाँकी छ। यसको मतलब अहिले जति मार्केट नबढ्यो उति फाइदा, किन भन्दाखेरि मैले सस्तोमा किन्न पाइरहेको छु। जब मेरो टार्गेट पुग्ने बेला हुन्छ, जब 80-90 लाखको मेरो पोर्टफोलियो हुन्छ, तब चाहिँ जति सक्यो बढेको मलाई फाइदाको कुरा हो। यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो साथीहरू। यो चाहिँ जसले लगानी गर्छ उसले मात्रै बुझ्छ। डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, यहाँनिर 10,396 रुपिसको पोजिटिभ रिटर्न रहेको छ, जुन भनेको 1.67% हो। यो चाहिँ एकदम धेरै चेन्ज भएको थियो हिजोको दिनमा, नत्र भने मेरो मार्केटमा मेरो होल्डिङ एकदम माइनसमा गइसकेको थियो, तर हिजोको मार्केटको राम्रो चेन्जले गर्दाखेरि राम्रो अगाडि बढेको छ। त्यसै गरी सेकेन्ड फन्डमा देख्न सक्नुहुन्छ 2,967 रुपिसको पोजिटिभ रिटर्न रहेको छ, जसलाई पर्सेन्टेजमा 0.78% हुन आउँछ। एक्सआइआरआर पनि देख्न सक्नुहुन्छ साथीहरू, फर्स्ट फन्डमा 11.16% को एक्सआइआरआर रहेको छ भने सेकेन्ड फन्डमा 10.08% को एक्सआइआरआर रहेको छ। एक्सआइआरआर त हेर्दाखेरि राम्रै छ, 10%, 10-11% भनेको राम्रो हो। यो पनि समय आएपछि यदि राम्रो रिटर्न आउँदै गयो भने बढ्न पनि सक्छ र कम हुन पनि सक्छ यदि रिटर्न नराम्रो आयो भने। यसरी साथीहरू मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने, जुन कुरा मैले अगाडि पनि बताइसकेको छु। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु, जसमा चाहिँ म चाहिँ के कोसिस गर्नेछु भने प्रत्येक हप्तामा हजुरहरू भन्नुहोला कसरी भिडियो हेर्न चाहनुहुन्छ, मैले चाहिँ प्रत्येक हप्तामा एक हप्ताको एक पटक मेरो म्युचुअल फन्ड पोर्टफोलियोको कस्तो काम प्रगति गरिरहेको छ भन्ने भिडियो लिएर आउनेछु। यदि मेरो पोर्टफोलियो हेरेर अथवा मैले गरेको लगानी देखेर हजुरलाई पनि लगानी गर्ने मन बनेको छ र लगानी सुरु गर्नुभएको छ भने कुन फन्डमा कुन कम्पनीमा कति कति रकम लगानी गर्नुभएको छ त्यो तल कमेन्टमा बताउनुहोला। सो आजको भिडियो यो नै थियो। यदि हजुरलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै आफ्ना नेपाली साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। तपाईँ अहिले कुन देशको कुन सहरबाट भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियोहरू हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.